हामी आज 31 अगस्त 2020 को दिन मेरीबोङ युनाईटेड क्लबको सहयोगमा भनौँ चाँजोमा अनि यहाँ मेरीबोङ डिस्पेन्सरी कम्पाउन्डर भाइ श्री रबिन तामाङको चाँजोमा सुकिया ब्लकबाट हेल्थका हाम्रा डाक्टर साहेबहरू आउनु भएर उहाँको स्टाफहरू आउनु भएर यहाँ हामी ऱ्यापिड टेस्ट गर्न लागेका छौँ। र हामी यसलाई एकदमै जरुरी सम्झेर यसपालि ऱ्यापिड टेस्टको आग्रह गर्दा गर्दा आज उहाँहरूको पनि चाँजो मिलेर यहाँ आइपुग्नु भएको छ र उहाँलाई स्वागत गर्दै हामीले ऱ्यापिड टेस्ट चालु हुँदैछ। तथापि यो मेरीबोङ युनाईटेड क्लबको आह्वानमा मेरीबोङ युनाईटेड क्लबको प्रयासमा यो सम्पन्न भइरहेकोले र मेरीबोङ युनाईटेड क्लब बारेमा दुई शब्द राख्न चाहन्छु। यो कोरोना महामारीमा मेरीबोङ युनाईटेड क्लबले यसभन्दा अघि पनि तपाईँको यसरी नै टुनाइट टेस्टहरू गरेर टुनाइट मिसिनले जुन चाहिँ टेस्टहरू गरिन्थ्यो त्यो गरियो है। अनि मेरीबोङ क्षेत्रभरि कोरोनाले इफेक्टिभ नहोस्, हाम्रो मेरीबोङलाई अक्षुण्ण राख्नुपर्छ भनेर गाउँ गाउँलाई क्वारेन्टाइनहरू बनाइँदाखेरि हामीले अर्थ सहयोगहरू गरेर सबै गाउँहरूलाई हामीले सहयोग पुर्याएका छौँ। र त्यहाँदेखि अरू पनि हामीले विभिन्न कार्यक्रमहरू यस कोरोना महामारीमा गर्दै आएका छौँ। र तपाईँहरू सामुमा यहाँ मेरो दाहिनेपट्टि क्लबका प्रेसिडेन्ट सञ्जय राई हुनुहुन्छ अनि देब्रेपट्टि पिङ्गल थापा सचिव हुनुहुन्छ, त्यसरी नै अन्य क्लबका सदस्यहरू छन् र बाहिर टेस्ट चलिरहेको छ। र वास्तवमा भन्नुपर्दाखेरि तपाईँको why it's important for mask, आज हामीलाई मास्क चाहिँ किन इम्पोर्टेन्ट छ? अब हामीले कोरोना रिपब्लिकबाट चाहिँ हामीले लिन आवश्यकता छ यो, किनभने रिपब्लिक कोरियामा चाहिँ हामीले 2015मै एउटा सार्स भन्ने एउटा बिमारी निक्लिएको थियो र हामीले जहिले पनि त्यो टाइम अगाडिदेखि नै कोरियाको नक्सा न्युजहरू हेर्दाखेरि त्यहाँको मान्छेले म्याक्सिमम् मास्क लगाएको हामीले देख्छौँ र त्यो मास्क लगाइरहनको कारण उहाँहरूको कल्चर जस्तै बसिसकेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू यसपालिको यो सार्स 2 को महामारी कोरोनाको महामारीमा पनि धेरै उहाँहरूलाई यो रोगले इफेक्ट पार्नुमा साह्रै प्रभाव पारेन। हामी इन्डिया भन्दाखेरि चाहिँ त्यो दक्षिण कोरिया चाहिँ चाइनासँग धेरै लिङ्क भएर चाइनासँग इन्डियामा भेट्नुभन्दा अगाडि दक्षिण कोरियामा भेटे तापनि त्यहाँनिर भएन, किनभने उहाँहरूले मास्क एकदमै उपयोग गर्थ्यो। र हामी मेरीबोङ युनाईटेड क्लबको तर्फबाट हाम्रो सम्पूर्ण पहाडे जनताहरूलाई निवेदन गर्दछौँ कि मास्क चाहिँ हाम्रो एउटा शरीरको अभिन्न अङ्ग बनाऊ है। र सम्पूर्ण हाम्रो मान्छेहरूलाई अझै एउटा कुरो भन्न चाहन्छु, जुन चाहिँ यो ऱ्यापिड टेस्ट छ, यो ऱ्यापिड टेस्टमा चाहिँ अघि हामीले डक्टरलाई सोद्धा यहाँको हाम्रो आशाकर्मीहरूलाई सबै यहाँका उपस्थित जनतालाई चाहिँ त्यो टुनाइट मसिनको टेस्ट र ऱ्यापिड टेस्टमा के भिन्नता छ तपाईँले दया गरी बताइदिनुहोस्। किनभने अहिले हाम्रो मान्छेले चाहिँ एउटा पहाडमा घटना भयो, जुन चाहिँ सिलगढीमा चाहिँ हाम्रो एउटा कोरोना पेसेन्टलाई दार्जिलिङबाट लाँदै गर्दाखेरि रिम्बिकबाट सिलगढीतर्फ लाँदै गर्दाखेरि चाहिँ उहाँ भागेर केही दिन पश्चात चाहिँ पहिले पोजिटिभ थियो र जङ्गलबाट आइसकेपछि चाहिँ उहाँ फेरि नेगेटिभ भयो। र यो मसिनलाई साह्रै पत्ताएको छैन, यो टेस्टलाई साह्रै पत्ताएको छैन। तर डक्टरले अघि छर्लङ्गै बताइदिनु भयो, हाम्रो यो 40%देखि तल रहेको सायदै 2%लाई पनि यो ऱ्यापिड टेस्टले चाहिँ हामीलाई देखाउन सक्छ। र मेरो नलेजमा एउटा के कुरो छ भने जुन चाहिँ पहिलाको टुनाइट मसिनले चाहिँ यस्तो प्रकारको कोरोनाको टेस्टलाई चाहिँ पक्रिन्थ्यो र जबकि हाम्रो त्यो कोरोना भाइरस चाहिँ लङ्समा पसिसकेर जब बच्चाको उत्पन्न हुन्छ, बच्चाको उत्पन्न भइसकेपछि मात्रै त्यो मान्छेलाई कोरोनाको पोजिटिभ रहेछ भनेर त्यो टुनाइट मसिनले पहिचान गर्थ्यो। र अहिलेकोले चाहिँ भर्खर भाइरस पसेको छ, भर्खर हाम्रोमा हुँदैछ, ताकि त्यसलाई चाहिँ हामीले तातो पानी खाएर हर्दी खाएर दिनमा 3-4 पल्ट गार्गल गरेर पनि सायदै त्यसलाई निको पारिहाल्नु सकिन्छ कि भन्ने टेस्ट हो। र यो त झन् अगुवै गरिहाल्ने एउटा उयो हो नि, हामीले चाँजो मिलाइदिएको एउटा हाम्रो सरकारले है, भारत सरकारले जुन चाहिँ यो प्रकारले बाँडिदिँदैछ ठाउँ ठाउँमा, र त्यो चाहिँ आज हामीले चाँजो गरेर यो मेरीबोङमा लिएका छौँ। र अहिले पनि हामीले बाहिर हाम्रो आशाकर्मी अरू गाउँको अन्य सदस्यहरूलाई सबैलाई फोन गरेर फोन टु फोनमा गरेको छौँ। गाउँमा यदि कसैलाई अलिकति भा मलाई कोरोनाको डर पो छ कि, भा मलाई भयो कि, भा अब दार्जिलिङमा प्राय प्राय जाइरहने हाम्रो ड्राइभर चालक दाजुभाइहरू, सिलगढी धाइरहने हाम्रो चालक दाजुभाइहरू, दार्जिलिङ धाइरहनु पर्ने हाम्रो कर्मचारीहरू दिनौँ जो काममा गर्नु जान्छन्, उहाँहरूलाई मनको त्रास छ भने चाहिँ फटाफट आएर यहाँनिर टेस्ट गऱ्यो भने हामीले प्राय प्राय यहाँ 30 जना जस्तोको गरिसक्यौँ, लगातार नेगेटिभ आइरहेको छ र अरूको पनि नेगेटिभ आउँछ र इभन पोजिटिभ आयो भने पनि तत्कालै के गरिहाल्नुपर्छ, सिलगढी तानेर लगिहाल्दैन रहेछ। र यसको हामीले चाहिँ यहाँ सजेसन पाउँछौँ र यसको निम्ति उहाँ आउने टिमलाई जो चाहिँ हाम्रो यहाँ शारदा सिस्टरको अगुवाईमा र सुकिया हेल्थ डिपार्टमेन्टको अगुवाईमा जुन चाहिँ आइदिनु भएको छ, उहाँहरूलाई फेरि पनि मेरीबोङ युनाईटेड क्लबकोबाट यस्तो कोरोना महामारीमा मेरीबोङको जनताको निम्ति हामीले के गर्नुपर्छ, मेरीबोङ युनाईटेड क्लबले अगाडि बढेर हामी सधैँ अगाडि रहन्छौँ। हामीलाई भार दिनुहोस्, हामी यो कोरोना मुक्त पार्नलाई चाहिँ तपाईँहरूको यो भारी चाहिँ बोक्नु तयार छौँ भन्दै हाम्रो दुई शब्द यहीँ राख्छु। धन्यवाद।